शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ। अब म यो देशको भविष्यको लागि, यो देश निर्माणको लागि आफ्नो ज्यान आहुति दिने, बलिदानी दिने जेनजी आन्दोलनका शहीदहरू, त्यसभन्दा अगाडिका जनआन्दोलन, मधेस आन्दोलन, थारूहट थारूहान लगायत सबै आन्दोलनहरूमा आफ्नो ज्यान आहुति गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट मौन धारण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। अब म राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनको औपचारिक उद्घाटनको लागि पार्टी सभापति आदरणीय रवि लामिछानेज्यू र पार्टी वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई अगाडि आएर अगाडि रहेको घन्टी बजाएर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य अतिथिज्यूहरूलाई पनि अगाडि रहेको घन्टी बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ सम्पूर्ण अतिथिज्यूहरू, पार्टी सभापति एवं वरिष्ठ नेताज्यूलाई। अब म सम्पूर्ण अतिथि, सम्पूर्ण उपस्थित आगन्तुक, प्रतिनिधि, पर्यवेक्षक र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई स्वागत गर्नको लागि यस सुन्दर नगरी भरतपुर महानगरपालिका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सीता गेवालीज्यूलाई स्वागत मन्तव्यको लागि म मञ्चमा आह्वान गर्न चाहन्छु। यो पानीले गर्दाखेरि अलिकति यो व्यवस्थापनमा खट्न जानुभएको सीता गेवालीज्यू आउँदै हुनुहुन्छ। हाम्रो 6वटा महानगरपालिका मध्ये भरतपुर महानगरपालिकाको सभापति सीता गेवालीजीलाई म स्वागत मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीज्यू।
पार्टीका सम्मानित नेतागण, सञ्चारकर्मी, सुरक्षाकर्मी, यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। सबैभन्दा पहिला विभिन्न कालखण्डमा देशको लागि आहुति दिने शहीदहरूप्रति सम्मान व्यक्त गर्दछु। यस प्रथम ऐतिहासिक केन्द्रीय महाधिवेशन स्थल चितवनलाई छनौट गरिदिनु भएकोमा सभापति सहितको केन्द्रीय समितिप्रति आभार व्यक्त गर्दछु। देवताको बास रहेको देवभूमि चितवनको पवित्र एवं रमणीय स्थल भरतपुरमा पाल्नुहुने सम्पूर्ण आगन्तुक वर्गलाई आयोजक जिल्ला चितवन तथा म भरतपुर महानगर सभापति सीता गेवालीको तर्फबाट हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्दछु। 2076 साल साउन 20 गतेको पुरासैनिक काण्डमा त्यति बेलाको सरकारले रवि लामिछानेलाई चितवनको 11 दिन यही चौरको अगाडिपट्टि हिरासतमा जबरजस्त राख्यो। तब चितवन जाग्यो। 11 दिन सारा चितवनवासी सडकमा आएर चितवनलाई न्याय दियौं र त्यही दिनदेखि चितवनमा रास्वपाको बिउ रोपेको हो भन्ने चितवनवासीको दाबी छ। निलो क्रान्तिको उद्गम स्थल चितवन केवल भौगोलिक जिल्ला मात्र रहेन, यो नेपाल राजनीतिक चेतना र परिवर्तनको एक महत्त्वपूर्ण केन्द्र पनि हो। परिवर्तनका संवाहक हामी 2079 आषाढ 25 गतेदेखि चितवनमा घन्टीको बिउ जोगाउनलाई हातमा घन्टी बोकेर सानो संख्यामा शिला खोज्दै आज चितवनमा विशाल हुन पुग्यौं। पार्टी सभापतिलाई गरेको अन्यायको विरुद्ध राजनीति उतार चढावमा चितवनले आफूलाई सदैव अग्रिम भूमिकामा राख्दै आएको छ। चितवन परिवर्तन विकुल फुक्न र इतिहास कोर्न आफूलाई पहिलो नम्बरमा दर्ज गराउन चाहन्छ। चितवनको आफ्नो विशेषता र पहिचान छ। चितवनले अन्याय गर्दैन, अन्याय सहँदैन पनि। देवभूमि चितवन सिंगो देशलाई न्याय दिन चाहन्छ। चितवनवासीहरूसँग पवित्र मनहरू छन्, सकारात्मक सोच छ, देश बनाउने हुटहुटी छ, विदेशीएका नेपालीलाई नेपाल फर्काउने इच्छा छ। देश र जनताको समस्याको हल गर्न झन्डै दुई तिहाईको नेपाली जनताले बनाएको सरकार अहिले हामीसँग छ। अब जनता सरकार खोज्दै हिँड्ने होइन, सरकार जनता खोज्दै घर दैलोमा पुग्नेछ। अनि नेपाली जनताले भन्नेछन्, स्याबास रवि, धन्यवाद बालेन। निलो क्रान्तिका सर्वोच्च कमान्डर रवि लामिछाने र पार्टीका वरिष्ठ नेता सम्माननीय बालेन्द्र शाहको एकैसाथ सदैव कृष्ण र अर्जुनको जस्तो सम्बन्ध रहनेछ भन्नेमा नेपाली जनता ढुक्क छन्। यस प्रथम महाधिवेशनबाट अझ एकताबद्ध, संगठित, परिपक्व र जनमुखी बनेर अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। यस महाधिवेशनले सफल र युगान्तकारी नेतृत्व छनौट गर्नेछ। यस भूमिबाट आशाको दिगो देश देशसम्म बलिरहनेछ। अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम केन्द्रीय महाधिवेशन पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्णमा महानुभावहरूमा स्वागत गर्न चाहन्छु। आउने आगन्तुहरू कतै अलपत्र पर्नु भएको छ भने कृपया हामीले घर घरमा लगेर हजुरहरूलाई राख्नको तयार भएका छौँ। हस्, धन्यवाद। जय घन्टी, जय देश।
धन्यवाद छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 4 वर्षको यात्रालाई छर्लङ्ग देखाउने एउटा प्रयास गरेको छ र यो स्क्रिप्ट बनाउने र यो भिडियो बनाउने टिमलाई एकचोटि जोरदार तालीका साथ धन्यवाद दिन अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको इपी सेन्टर चितवनमा छौँ हामी र अब म राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन जिल्लाका नवनिर्वाचित सभापति मिनी माधव खनालज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक महामन्त्री कविन्द्र बुर्लागढीज्यू। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनको सभापतित्व गरिरहनुभएका आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, पूर्व प्रधानमन्त्रीज्यू, पार्टीका सम्पूर्ण अग्रज नेताहरू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै यस कार्यक्रममा पाल्नुभएका पार्टीका प्रमुखज्यूहरू तथा पदाधिकारीज्यूहरू, देशभरिबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र परिवर्तनको यस महान कार्यमा सहभागी सम्पूर्ण सहयात्रीहरू र सम्पूर्ण यहाँ उपस्थित शुभेच्छुक साथीहरूलाई म चितवन जिल्ला सभापति तथा चितवन जिल्ला समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछु। चितवनको पावन भूमिमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्दछु। आज असार 7 गते पार्टीको चौथो स्थापना दिवस, यस अवसरमा पनि सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी केवल एउटा महाधिवेशनको लागि भेलामा मात्र भएका छैनौँ, हामी एउटा इतिहास लेख्ने घडीमा छौँ। 4 वर्ष अघि एउटा सपनाको रूपमा सुरु भएको अभियान आज संस्थागत यात्राको नयाँ अध्यायमा प्रवेश गर्दैछ। संघर्षका दिनहरू पार गर्दै आशा र विश्वास बोकेर लाखौं नेपालीको भरोसा जित्दै राष्ट्रिय स्वतन्त्र पार्टी आज आफ्नो पहिलो महाधिवेशनमा आइपुगेको छ। त्यसैले आजको दिन केवल संगठनको कार्यक्रम मात्र नभई यो इतिहास लेखिने दिन पनि हो र हामी सबै यस इतिहासका जीवित साक्षी बन्दैछौँ। साथीहरू, 4 वर्ष अघि एउटा घन्टी बजेको थियो। यो केवल चुनाव चिन्हको घन्टी मात्र थिएन, त्यो निराशाको अँध्यारो चिर्न बजेको आशाको घन्टी थियो। त्यो घन्टीले लाखौं नेपालीलाई राजनीति हाम्रो पनि हो भन्ने विश्वास दिलाएको थियो र आज त्यही विश्वासको जबमा उभिएर हामी यो ऐतिहासिक महाधिवेशनसम्म आइपुगेका छौँ। साथीहरू, यो यात्रा सजिलो भने कदापि थिएन। हामीले ताली पनि सुन्यौं, गाली पनि सुन्यौं, विजय पनि देख्यौं, चुनौती पनि भोग्यौं, सरकारमा पनि पुग्यौं, प्रतिपक्षमा पनि बस्यौं, प्रशंसा पनि पायौं र हामीमाथि कैयौं आक्रमणहरू पनि भएका थिए। तर हाम्रो पार्टी सभापति रवि लामिछाने ज्यूप्रतिको हाम्रो विश्वास र भरोसा भने कहिल्यै पराजित भएन। साथीहरू, आज यो महाधिवेशन चितवनमा हुनु केवल संयोग मात्र होइन, चितवन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा भूगोल मात्र होइन, यो भावना हो, यो एउटा कथा हो, यो एउटा सुरुवात हो। यही भूमिबाट रवि लामिछाने ज्यूले परिवर्तनको बिगुल फुक्नु भएको थियो। यही भूमिबाट हजारौं नागरिकले वैकल्पिक राजनीतिको सपना देख्न थालेका थिए। त्यसैले आज चितवन गौरवान्वित छ। त्यसैले आज हामी चितवनवासीहरू देशभरबाट आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूको आतिथ्य गर्न पाउँदा गौरवान्वित छौँ। साथीहरू, महाधिवेशन भनेको केवल नेतृत्व चयन गर्ने प्रक्रिया मात्रै होइन, यो आत्ममूल्याङ्कन गर्ने अवसर पनि हो। हामी कहाँबाट आयौँ, हामी कता छौँ र हामी कहाँ पुग्न चाहन्छौँ त्यसको उत्तर खोज्ने अवसर पनि हो। यो अधिवेशनले नेतृत्व छान्नेछ, तर त्योभन्दा ठुलो कुरा हामी आगामी पुस्ताले गर्व गर्ने राजनीतिक संस्कार निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नको उत्तर पनि दिनुपर्नेछ। हामी यहाँ एउटा विचारलाई अझ बलियो बनाउन भेला भएका हौँ। हामी यहाँ कुनै पदको लागि होइन, नेपालको भविष्यको लागि भेला भएका हौँ र यो भविष्य तब मात्र सम्भव हुन्छ जब हामी प्रतिस्पर्धामा पनि सभ्यता देखाउँछौँ, असहमतिमा पनि सम्मान देखाउँछौँ र विजय वा पराजय भन्दा माथि संगठनलाई राख्छौँ। अन्त्यमा देश र विदेशका विभिन्न ठाउँहरूबाट यहाँसम्म आइपुग्नुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। चितवनले तपाईहरूलाई केवल आतिथ्यता मात्र दिएको छैन, आफ्नो माया, आफ्नो सम्मान र आफ्नो विश्वास पनि दिएको छ। चितवन जिल्लाका सम्पूर्ण साथीहरूले छोटो समयका बावजुद पनि यहाँहरूको बसाई, सहभागिता र कार्यक्रमको सफलताका लागि सक्दो प्रयास गरेका छौँ। यस क्रममा कुनै कमी कमजोरी हुन गएमा आयोजक जिल्लाको तर्फबाट क्षमा माग्दछु र यहाँको बसाई सुखद, फलदायी र स्मरणीय होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक महाधिवेशनले संगठनलाई थप सशक्त, ऐक्यबद्ध र गतिशील बनाउँदै नयाँ ऊर्जा र नयाँ दिशासहित सफलताको नयाँ अध्याय प्रारम्भ गर्नेछ भन्ने पूर्ण विश्वास लिएको छु र यही विश्वासका साथ यस ऐतिहासिक महाधिवेशनको भव्य
पार्टीमा पार्टी उपसभापतिज्यू जोडिसके पछाडि, तनहुँबाट निर्वाचित भइसके पछाडि पार्टीले एउटा उचाइ लिएको थियो। आजको यस कार्यक्रममा म पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूलाई मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेताज्यू, विभिन्न राष्ट्रिय राजनीतिक दलका सभापति एवं नेतागण, प्रथम महाधिवेशनका प्रतिनिधिहरू र यो ऐतिहासिक क्षणलाई आशाका साथ हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज असार 7 गते पार्टीको चौथो स्थापना दिवस। हामी एउटा दलको महाधिवेशनमा मात्र आएका छैनौँ। हामी नेपालको राजनीतिक इतिहासको एउटा नयाँ अध्याय लेख्न भेला भएका छौँ। एकातिर नेपाली समाजमा लामो समयदेखि सञ्चित निराशा र आक्रोश अनि अर्कोतर्फ सकारात्मक परिवर्तनको तीव्र आकांक्षा, यसैको राजनीतिक अभिव्यक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। जब इमान्दार मानिसहरूले राजनीति असल मानिसका लागि होइन भन्ने निष्कर्ष निकाल्न थाले, जब लोकतन्त्रले आशा जगाउन छाड्यो र सत्ता केवल लालचको व्यवस्थापन जस्तो देखिन थाल्यो, जब नागरिक र राज्य बीचको विश्वासको पुल भत्कन थाल्यो, त्यति बेला परिवर्तनको चाहना विद्रोहमा बदलियो र त्यो विद्रोहको लोकतान्त्रिक आवाज बन्न सकेको हो राष्ट्रिय स्वतन्त्र पार्टी। विगतका आन्दोलनहरूले नेपालमा लोकतन्त्र ल्याए, संविधान आयो, समावेशिताको आधार तयार भयो। यी उपलब्धिहरूको हामी सम्मान गर्छौं। अब लोकतन्त्रको संस्थागत गुणस्तर माथि उकास्नु पर्नेछ, धेरै माथि उठाउनु पर्नेछ। निर्वाचन धेरै भए, उत्तरदायित्व कमजोर रह्यो, संविधान बन्यो, संस्थाहरू बलिया भएनन्, राज्यको आकार विस्तार भयो, क्षमता बढ्न सकेन, आर्थिक गतिविधिहरूको स्वरूप फेरिए तर मर्यादित रोजगारीका अवसर फैलन सकेनन्। यही अन्तर्विरोधबाट आजको संकट पैदा भएको हो। प्रिय साथीहरू, नेपालको समस्या स्रोतको अभाव मात्र होइन, नेपालको समस्या सम्भावनाको अभाव पनि होइन। हाम्रो समस्या गलत प्रोत्साहन संरचना हो र।
राजनीतिमा इमान्दार मानिस प्रवेश गर्न कठिन, तर पहुँचवालालाई सफल हुन सजिलो हुने प्रणाली बन्यो। व्यवसायमा नवप्रवर्तन गर्न कठिन, तर शक्ति केन्द्रसँग निकट हुन सजिलो हुने व्यवस्था बन्यो। राज्यले सिर्जना गर्ने भन्दा बाँड्ने, प्रतिस्पर्धा बढाउने भन्दा नियन्त्रण गर्ने, अवसर विस्तार गर्ने भन्दा पहुँचको संरक्षण गर्ने संस्कार विकसित भयो। त्यसैले हाम्रो राजनीतिक उद्देश्य केवल सरकार फेर्ने मात्र होइन, यो राजनीतिक संस्कार परिवर्तनको अभियान हो। हामी विवेक र विधि अनि नियममा आधारित शासनतर्फ जान चाहन्छौँ, भागबण्डाबाट मेरिटोक्रेसीतर्फ जान चाहन्छौँ, नागरिक केन्द्रित लोकतन्त्रतर्फ जान चाहन्छौँ। प्रिय साथीहरू, हामी कसैलाई हराउन भन्दा पनि नेपाललाई जिताउन आएका हौँ। हामी पुरानो पुस्तासँग लड्न होइन, नयाँ राजनीतिक संस्कार बसाल्न आएका छौँ। त्यसैले रास्वपाको शक्ति आक्रोश मात्र होइन, आशा हुनुपर्छ, आलोचना मात्र होइन, विकल्प दिनुपर्छ, विद्रोह मात्र होइन, निर्माण हुनुपर्छ। आजदेखि हामी आफूलाई आन्दोलनको पार्टीबाट संस्थागत राजनीतिक शक्तिमा रूपान्तरण गर्दैछौँ। हामीले प्रमाणित गर्नुपर्नेछ कि नयाँ पुस्ताले केवल प्रश्न सोध्न मात्र जान्दैन, उत्तर पनि दिन सक्छ। केवल विरोध गर्न मात्र जान्दैन, शासन पनि चलाउन सक्छ। केवल सपना देख्न मात्र जान्दैन, परिणाम पनि दिन सक्दछ। आजको महाधिवेशनको मूल प्रश्न यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको भविष्य कस्तो देख्दछ? हामी यस्तो उदार लोकतन्त्र चाहन्छौँ जहाँ निर्वाचनले सरकार बनाओस्, तर संविधान, कानुनको शासन र नागरिक स्वतन्त्रताले सत्तालाई मर्यादित राखोस्, जहाँ बहुमतले शासन गरोस् तर अल्पमत पनि सम्मानित रहोस्। हामी यस्तो प्रतिस्पर्धी अर्थतन्त्र चाहन्छौँ जहाँ पहुँच होइन, क्षमता सफलताको आधार बनोस्, जहाँ आसेपासे पुँजीवाद वा विकृत समाजवाद होइन, उद्यमशीलता र परिश्रमले समृद्धिको ढोका खोलोस्। हामी यस्तो समन्यायिक समाज चाहन्छौँ जहाँ कुनै बालकको भविष्य उसको थर, उसको जात, उसको भूगोल, भाषा वा परिवारको आर्थिक अवस्थाले होइन, उसको प्रतिभाले निर्धारण गर्न सकोस्। हामी यस्तो नेपाल चाहन्छौँ जहाँ युवाले अवसर खोज्न आफ्नो देश छोड्नुपर्ने बाध्यता नहोस्, जहाँ श्रम, सिप, ज्ञान र सृजनशीलताले यही माटोमा सम्मान र अवसर पाओस्। यहाँ किसान र श्रमिकले गर्वका साथ बाँच्न सकुन्, उद्यमीले बिना भय लगानी गरून् र प्रत्येक नागरिकले आफ्नो भविष्यप्रति आशावादी हुन सकोस्। हामी यस्तो आत्मविश्वासी नेपाल चाहन्छौँ जसले आफ्नो भाग्य निर्माण गर्न अरूको कृपा वा प्रतीक्षामा नबसोस्, जसले आफ्ना नागरिकको क्षमता, आफ्ना संस्थाको बल र आफ्ना सपनाको साहसमा भरोसा गर्दै 21औं शताब्दीको अग्रगामी राष्ट्रका रूपमा आफूलाई स्थापित गरोस्। प्रिय साथीहरू, इतिहासले हरेक पुस्तालाई एउटा अवसर दिन्छ। हाम्रो पुस्ताले त्यो अवसर पाएको छ। अब प्रश्न केवल यति हो, के हामी यो दुर्लभ अवसरको उपयोग गरौँला? के हामी नेपाललाई नयाँ दिशा दिने पुस्ताका रूपमा चिनिन सकौँला? म विश्वस्त छु, राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम महाधिवेशन नेपालको राजनीतिक पुनर्जागरणको प्रारम्भ हुन सक्नेछ। आउनुहोस्, निराशालाई आशामा बदलौं, आक्रोशलाई निर्माणमा बदलौं र विद्रोहलाई रूपान्तरणमा बदलौं। नेपाललाई उदार, समृद्ध, समन्यायिक र आत्मविश्वासी राष्ट्र बनाउने यात्रामा अगाडि बढौं। यो लामो यात्राका प्रारम्भिक पाइला यही चितवनबाटै थालौं। धन्यवाद। जय घन्टी।
धन्यवाद छ उपसभापति डाक्टर स्वर्णिम अग्लेज्यू। अब म ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनमा शुभकामना मन्तव्यको लागि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र जोरदार तालीले स्वागत गरौँ।
रास्वपाको प्रथम महाधिवेशनका अध्यक्ष रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू लगायत विभिन्न दलबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय नेतागणज्यू, सचिवालय सदस्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबैमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु र सबभन्दा पहिले आयोजक समितिलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले यस ऐतिहासिक समारोहमा मलाई सम्झिने चेष्टा गर्नुभएको छ। म राजनीति, संसदीय राजनीतिबाट सन्यास लिइसकेको मान्छेलाई पनि यहाँले सम्झिनु भयो, त्यसको लागि म हृदयदेखि पहिला धन्यवाद दिन चाहन्छु। र यस अवसरमा नेपालमा लोकतन्त्र संस्थागत गर्न, गणतन्त्र संस्थागत गर्न, मधेस आन्दोलन, लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन, जेनजी आन्दोलनमा शहादत भएका सम्पूर्ण शहीदहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम यहाँ चितवनमा भइराख्दा देशभरिबाट नै 77 जिल्लाबाटै यहाँ आउनुभएको छ। मेचीदेखि महाकालीसम्म, ताप्लेजुङदेखि हुम्ला जुम्लासम्मका साथीहरू यहाँ आउनुभएको छ। र त्यो आइराख्दाखेरि कति साथीहरू ऋण काढेर पनि आउनुभएको होला, कति साथीहरू अहिले भोकै पनि हुनुहुन्छ होला, कति साथीहरू अरूको गाडीमा सवार भएर आउनुभएको छ होला। र किन आउनुभएको छ होला भन्दाखेरि यहाँ कुनै पद र प्रतिष्ठाको विषय होइन। तपाईंभित्र एउटा जुनुन छ, यो देश बनाउने अठोट छ, देशमा केही समृद्धि आओस् भन्ने चाहना छ, त्यसको लागि तपाईँहरू यहाँ आउनुभएको हो। तपाईँहरू यहाँ कुनै पद र प्रतिष्ठाको लागि आउनुभएको होइन। तपाईँहरूमा एउटा उत्कट चाहना छ कि देश कसरी बदल्ने, र त्यही चाहना म भित्र भएको हुनाले पनि म शुभकामना दिन तपाईँ कहाँ उपस्थित भएको छु। जुन सपना तपाईँले देख्नु भएको छ त्यही सपना मैले पनि देखेको हुनाले आज शुभकामना दिन यहाँ उपस्थित भएको छु। म यहाँ कुनै प्रतिस्पर्धीको रूपमा होइन, तपाईँको सहयात्री र सहयोगीको रूपमा शुभकामना दिन यहाँ उपस्थित भएको छु। त्यही भएर म पनि 6 घण्टा लगाएर काठमाडौँबाट यहाँसम्म उपस्थित भएको छु, यहाँहरूलाई शुभकामना दिनका लागि उपस्थित भएको छु। किन यो एउटा ऐतिहासिक परिघटना हो, यो केवल महाधिवेशन मात्रै होइन, यो क्रान्तिको महोत्सव हो। त्यही भएर पनि म यहाँ उपस्थित भएको छु। र तपाईँहरू जसरी युवा अवस्थामा लाग्नु भएको छ, म पनि 33 वर्षको उमेरमा अमेरिकाबाट सबै कुरा छोडेर लागेको थिएँ। म पनि तपाईँ जस्तै सपना देख्ने मान्छे थिएँ। चाहे पुल्चोक क्याम्पसमा पढ्दाखेरि होस्, ठुला ठुला ड्रइङ पेपरमा देश कसरी विकास गर्ने भन्ने सपना बुन्थे। जापानमा रहँदा होस् कि क्याम्ब्रिज युनिभर्सिटीमा रहँदा होस्, ल्यापटपमाथि मैले यो टाउको निधार राखेर देशको लागि रोएको मान्छे हो। त्यही भएर पनि म यहाँ उपस्थित भएको छु। त्यो सपना तपाईँहरू साटासाट गर्न, त्यो ऊर्जा कसरी मिलाउन सकिन्छ यो देश विकासको लागि, त्यसको लागि यहाँ म उपस्थित भएको छु र यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले सपना मात्रै देखेनौँ, एकभन्दा एक आन्दोलन पनि गर्यौँ, किसान आन्दोलन गर्यौँ, विभिन्न कन्सेप्टहरू ल्यायौँ, राइट टु रिकलको कन्सेप्ट ल्यायौँ, नो भोटको कन्सेप्ट ल्यायौँ, देशलाई परिवर्तन गर्नुपर्छ भनेर नौलो गणतन्त्रको अभियान पनि ल्यायौँ। तर जनताले सबै कुरा सबैलाई पत्याइदिने सौभाग्य पाउँदैनन्। त्यो सौभाग्य आज तपाईँले पाउनु भएको छ। त्यही भएर यो देश विकासको लागि अगाडि बढ्नुहोस् भनेर म शुभकामना दिन यहाँ उपस्थित भएको छु। र जति बेला तपाईँहरू मध्ये धेरैजना भदौ 23-24 को आन्दोलन गर्दै हुनुहुन्थ्यो, म दुर्भाग्यले म विदेशमा थिएँ, बाहिर थिएँ, तीर्थयात्रामा थिएँ। तर म फर्केर आउने बित्तिकै विभिन्न जेनजी शहीदका घाइतेहरूलाई, जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्नका लागि हस्पिटल पुगेँ र त्यहाँ जुन आँखामा मैले पढेँ त्यो भाव तपाईँहरू पनि कहिले नबिर्सिनु होला भनेर सम्झाउनका लागि पनि म यहाँ उपस्थित भएको छु। त्यही भएर तपाईँहरू जुन आन्दोलनबाट उदय हुनुभएको छ, यो जनआस्था प्राप्त गर्नुभएको छ, विश्वास प्राप्त गर्नुभएको छ, त्यो शहीदहरूको आँखाको सपना कहिले पनि नबिर्सिनु होला भन्ने म यहाँबाट भन्न पनि चाहन्छु। त्यही भएर हाम्रो पार्टी फरक होला, केही छैन। हामी भन्छौँ हैन, हो कहीं भी आग मगर आग जल्नी चाहिए, त्यस्तै होस्।
त्यो सपना तपाईहरूकै मार्फत पूरा होस्, त्यसमै हामी खुसी छौँ, त्यसको लागि हामी शुभकामना दिन चाहन्छौँ। र हामी केवल शुभकामना दिनका लागि उपस्थित भएका छैनौँ, धन्यवाद दिनका लागि पनि म उपस्थित भएको छु। खास गरी मैले धन्यवाद दिनै पर्ने हुन्छ, किनकि जुन समताको लागि हामी आन्दोलन गर्दै थियौँ, जुन समानताका लागि आन्दोलन गर्दै थियौँ, जुन 275 वर्षमा नेपालमा कहिले पनि भएको थिएन, एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाएर यहाँलाई त्यो सपना पूरा गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिनको लागि पनि म यहाँ उपस्थित भएको छु। र हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू पनि तपाईँ कस्तो दिनुभएको छ भन्दाखेरि एकदम स्मार्ट, ड्यासिङ, इन्टेलिजेन्ट र स्टाइलिस, हैन, युवा, सबैको मनपर्ने, सबैको लोकप्रिय। हुन त उहाँले भन्नुहोला my style is the simplest भन्नुहोला फेरि, हैन। तैपनि हामी कुनै जमानामा सुन्थ्यौँ कि देवानन्दलाई कालो ड्रेस लगाउन सार्वजनिक स्थलमा निषेध थियो। कुनै दिन विपक्षीहरूले हाम्रो सम्माननीय प्रधानमन्त्रीजीलाई कालो ड्रेस लगाउन निषेध गर्ने ऐन ल्याउनु पर्यो भन्न पनि बेर छैन। तैपनि त्योभन्दा पनि ठुलो कुरा म उहाँको माइन्ड सेटको सलाम गर्छु, किनकि आइन्स्टाइनले के भनेका थिए भन्दाखेरि you cannot solve a problem with the same thinking that created problem. र मलाई पुरा विश्वास छ हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा है, हैन। उहाँ प्रब्लम भन्दा धेरै माथि पुगेर समस्याको समाधान कसरी गर्ने त्यो सोच्नुहुन्छ। त्यो भएर म उहाँलाई पनि शुभकामना दिन चाहन्छु र उहाँलाई अझ के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई यति जनताले अगाध माया गरेका छन्, हिमाल पहाड मधेस सबैतिरको जनताले अगाध माया गरेका छन् जस्तो इतिहासमा कहिले देखिएको थिएन। र त्यही भएर तपाईँले पनि म नेपाली जनता हाँसेको हेर्न चाहन्छु भन्न सक्नु पर्यो, अन्यथा माटो त चन्द्रमामा पनि छ, मङ्गल ग्रहमा पनि छ, भविष्यमा उहाँले यो गर्नुहुनेछ भन्ने मैले पुरा विश्वास र भरोसा राखेको छु। र त्यही भएर उहाँले जनतालाई हृदयमा राखेर काम गर्नुहुनेछ भनेर मैले शुभकामना पनि यहाँबाट दिन चाहन्छु। र यो यस्तो दिन ल्याइदिनु भएकोमा सभापति रवि लामिछानेजीलाई हृदयदेखि आभार व्यक्त गर्छु। हृदयदेखि तपाईँले यो मौका हामीलाई ल्याइदिनु भयो, यो त्यागको लागि म मुक्त कण्ठले प्रशंसा गरे पनि पुग्दैन उहाँको त्यागको लागि। एक बार जोरले ताली बजाइदिनु होला उहाँको लागि, उहाँको त्याग र तपस्याको लागि यो ताली बजाइदिनु होला। धन्यवाद। र उहाँसँग मेरो चिनजान 2074 सालदेखि हो। 2074 सालमा जति बेला सप्तरीमा पुरा बाढीले भरिएको थियो, पानी नै पानी चारैतिर थियो, उहाँ पनि जनतासँग सिधा कुरा गर्ने मान्छे र म पनि जनताको सिधा सेवा गर्ने मान्छे। म पनि त्यही बाढीमा हिँडिराखेको थिएँ र उहाँ पनि त्यही हुनुहुन्थ्यो र हाम्रो त्यही भेट भएको थियो। र त्यो हृदयता, सौहार्दता आजसम्म पनि कायम छ। हामी 79 सालको निर्वाचनमा दुवैजना निर्वाचित भएर आयो। संसदमा त गयौँ, तर हामीभित्र छटपटी थियो, हुटहुटी थियो कि कसरी देश बदल्ने, कसरी व्यवस्थामा परिवर्तन ल्याउने, कसरी जनताको अपेक्षा गर्ने। र त्यही भएर हामी जहिले पनि छटपटाइराखेका हुन्थ्यौँ। संसदभित्र बसे पनि छटपटाउँथ्यौँ, संसद बाहिर आए पनि छटपटाउँथ्यौँ र हामी घन्टौँ छलफल गर्थ्यौँ कि परिवर्तन ल्याउने त ल्याउने कसरी, कसरी ल्याउने परिवर्तन, हामी घन्टौँ छलफल गर्थ्यौँ। र मैले एउटा सार्वजनिक कार्यक्रममै भनेको थिएँ, हाम्रो डाक्टर साहबको पार्टीको वार्षिक महोत्सवमा गएको बेलामा मैले भनेको थिएँ कि रविजी, तपाईँ बीपी कोइराला पछिको नेता हुन्छ जसले यो देशलाई डोर्याउन सक्छ। तपाईँ सत्तातिर नलाग्नुहोस्, आन्दोलन गर्नेतिर लाग्नुहोस् भनेर मैले सार्वजनिक रूपमा भनेको थिएँ र त्यो भिडियो तपाईँले आज हेर्न सक्नुहुन्छ। र आन्दोलन पनि भयो र जनताले यति माया गरे, यति माया गरे कि दुई तिहाई बहुमतले रास्वपालाई संसदमा आज पुर्याइदिएको छ। तर यो दुई तिहाई बहुमत जिम्मेवारी हो। यो दुई तिहाई बहुमत भनेको सामान्य कुरा होइन। र मैले रविजीलाई पहिलादेखि जहिले पनि एउटा भविष्य देख्थेँ। उहाँ भैरवा जेलमा भएको बेला म त्यहाँ पुगेको थिएँ र उहाँसँग त्यहाँ पनि एक घन्टा जति मेरो छलफल भयो। उहाँ बाहिर निस्किनु भयो, त्यस पछाडि पनि हाम्रा कुराहरू संवादहरू चलिराखे। उहाँमाथि प्रतिशोध साधिएको छ भने मैले हस्ताक्षर गर्न घन्टी घरसम्म पुगेर हस्ताक्षर गरेको मान्छे हो म। म कुनै बाहिरको मान्छे होइन, यो कुरा याद राख्नुहोला। र त्यसको स्वरूप जनताले यति धेरै ठुलो बहुमत दिए, दुई तिहाईको बहुमत दिए कि आज इतिहासमा बिरलै कसैले त्यो लोकप्रियता हासिल गर्न सक्छ। नेपालमा त झनै बिरलै भएको छ।
र त्यही भएर म भन्न चाहन्छु, समग्र देशमा दुई तिहाई मात्रै होइन, यदि तराई मधेसको मात्रै सिट हेर्नुभयो भने तपाईँको 78 सिट मध्ये 74 सिट तपाईँलाई दिएको छ। त्यो कति ठुलो आशा हो। जुन मान्छेले अरू पार्टीमा 30 वर्षदेखि लागेका थिए त्यसले पनि घन्टीमा भोट हालेको छ। आफ्नो पार्टीलाई भोट नहालेर तपाईँले भोट हालेको छ। अरू पार्टी जुन मान्छेले 10 वर्षसम्म अरूको लागि युद्ध लडेका थिए, अरू आदर्शको लागि युद्ध लडेका थिए, त्यसले तपाईँले भोट हालेको छ। हामी जस्ता मान्छे जो जहिले पनि जनताको बीचमा हुन्छन्, मर्दाखेरि होस् कि बाढी आउँदा होस् कि आगजनी हुँदा होस् कि जहिले पनि जनताको बीचमा हुन्छौँ, त्यो सीके राउतलाई भोट नहालेर तपाईँलाई भोट हालेको छ। यो मैले किन सम्झाउन खोजेको थाहा छ तपाईँलाई? सोच्नुहोस्, त्यो कति ठुलो जिम्मेवारी हो, कति ठुलो जिम्मेवारी हो कि उसले आफ्नो मान्छे सीके राउतलाई भोट नहालेर तपाईँले भोट हालेको छ। त्यो जिम्मेवारी निर्वाह गर्नुहोस्, त्यो मात्रै मैले सचेत गराउन चाहेको। र त्यो जिम्मेवारी निर्वाह गर्नलाई तपाईँले जुन वाचा गर्नुभएको थियो कि संघीयतालाई हामी बलगर बनाउँछौँ, जनकपुरमा गएर जुन उद्घोष गर्नुभएको थियो त्यो वाचा पूरा गरेर देखाउनुहोस्। मेचीदेखि महाकालीसम्म गुड्ने त्यो हुलाकी राजमार्गलाई पूरा गरेर देखाउनुहोस् र हामीले कतै पनि नओर्लिनु पर्ने गरी त्यो पूरा गर्नुहोस्, ताकि म महाकालीमा ओर्लिने बित्तिकै जय महाकाली गीतै गाउँला प्रधानमन्त्रीज्यूको, त्यो पूरा गर्नुहोस्। यसरी जनतासँग गरेका वाचाहरूलाई पूरा गर्नुहोस् भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि यदि हामी वाचा गर्न चुक्यौँ, वाचा पूरा गरेनौँ भने एउटा कुरा के याद राख्नुपर्छ, यो जनता र हावामा धेरै समानता छ। जनता र हावामा समानता छ, यो दुईटा कसैको पनि हुँदैन। बैलुनमा हावा भरिदिँदाखेरि केही बेर लाग्ला कि होइन यो त मेरो हावा हो, होइन, तर एउटा सियोले मात्र घोलिदिनुहोस्, त्यो बैलुनबाट हावा फुत्त निस्किन्छ। यो कुरा एकदम याद राख्नु होला। त्यही भएर जहिले पनि जनताको पक्षमा काम गर्नुहोस्। हामी जहिले पनि तपाईँसँग सहकार्य गर्नका लागि तयार छौँ, सहयोग गर्नका लागि तयार छौँ, यो देशलाई, देशको मुहार फेर्नका लागि तयार छौँ, देशको विकासमा अगाडि हिँड्नका लागि तयार छौँ र तपाईँहरू सबैजना हुनुहुन्छ भन्ने म विश्वासका साथ पुनः यो महाधिवेशनको सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतज्यू यो उत्साह र शुभकामनाको लागि। अब म जसपा नेपालका अध्यक्ष श्री उपेन्द्र यादवज्यूलाई शुभकामना मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। रास्वपाको यो पहिलो महाधिवेशनको उद्घाटन सत्रका अध्यक्ष माननीय रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, विभिन्न पार्टीका नेता साथीहरू र यहाँ सहभागी हुनुभएका महाधिवेशन प्रतिनिधि लगायत सम्पूर्ण साथीहरू, यो यहाँहरूको महाधिवेशन एउटा हिस्टोरिकल जंक्चर भन्छु म, यस्तो अवस्थामा हुन गइरहेको छ जहाँ मुलुकले निर्वाचनपछि एउटा नयाँ म्यान्डेट यहाँहरूले पाउनु भएको छ। त्यो नयाँ म्यान्डेटको लागि यहाँहरूलाई धेरै धेरै बधाई पनि छ र शुभकामना पनि दिन चाहन्छु। र अब मुलुक पहिला भएका विकृति विसङ्गतिलाई त्यही छोडेर नयाँ दिशामा जाने र लैजाने अवसरको यो यहाँहरूलाई प्राप्त भएको छ। र यो महाधिवेशनले निश्चित पनि नयाँ युगको थालनीका लागि महत्त्वपूर्ण साबित हुनेछ भन्ने यो महाधिवेशन, यसका लागि म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मुलुकमा अहिले सुशासन, समृद्धि र सामाजिक न्याय खोजिरहेको छ। मुलुक अहिले सैकडौं वर्षदेखि विभेदमा परेका, विभेदमा पारिएका विभिन्न वेशभूषा, भाषा, संस्कृतिका विभिन्न जात जातिका समुदायहरूले समानताको हक र अधिकार चाहिरहेको अवस्था छ। मुलुकमा विगतमा संविधान सभाबाट संविधानको घोषणा गरियो। त्यो संविधान त्रुटिपूर्ण, अधुरो र अपुरो रहेको छ। आफैभित्र विरोधाभास रहेको छ। निश्चित रूपमा यसमा केही महत्त्वपूर्ण आयामहरू पनि छन्। संघीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण पक्षहरू भए तापनि ती धेरै कुराहरू अधुरा र अपूर्ण र अमूर्त रूपमा रहेको छ। र आजको आवश्यकता संविधानलाई संशोधन गरी, संविधानलाई परिमार्जन गरी, संविधानमा रहेका विकृति र विसंगतिलाई हटाएर यसकालाई संशोधन गर्नुपर्ने महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी पनि यहाँहरूमाथि आइपरेको छ। पिछडिएको अर्थतन्त्र, गरिबी, बेरोजगारी, अशिक्षाले चाहिँ के छ भन्दाखेरि भरिएको यो मुलुकमा जहाँ रोजगारका लागि लाखौं लाख युवाहरू विदेशिन बाध्य भएको अवस्थालाई अन्त्य गर्नका लागि आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि बढ्नु परेको छ। आर्थिक विकास र समृद्धिका लागि सबभन्दा महत्त्वपूर्ण शर्त भनेको सुशासन हो र सामाजिक न्याय हो। त्यसका लागि यो महाधिवेशन अत्यन्त कारगर हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो महाधिवेशनले ऐतिहासिक निर्णयहरू गर्ने नै छन् र मुलुकको परिवर्तनको लागि मुलुकमा रहेका विकृति र विसंगतिलाई अन्त्य गरेर नयाँ सुरुवात र नयाँ दिशामा मुलुक लैजानका लागि सफलता मिलोस्, यही म शुभकामना दिन चाहन्छु। नयाँ युगमा, नयाँ परिवर्तित सन्दर्भमा नयाँ युवाहरू नेतृत्वमा आउनु भएको छ। उहाँहरूलाई हाम्रो पार्टी र मेरो तर्फबाट सधैँ सहयोग, साथ र सदा सहायता सधैँ रहिरहनेछ र हामी सहकार्य गरेर अगाडि बढ्ने नै छौँ। र अन्तमा यहाँहरूको यो महाधिवेशन नयाँ नेपालको तस्बिर, नयाँ भविष्यको निर्माण र पुराना विकृति र विसंगतिबाट मुक्ति दिन सफल होस्, यही शुभकामना व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद।
धन्यवाद छ जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यू। अब म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्न अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू।
यस महाधिवेशनका सभापति आदरणीय रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, नेपाली कांग्रेसका सभापति गगन थापा लगायत मञ्चमा रहनुभएका विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू, रास्वपा सचिवालय परिवार र उपस्थित यो ऐतिहासिक महाधिवेशनका सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा उपस्थित भएर शुभकामना व्यक्त गर्ने अवसर दिनुभएकोमा म सभापति लगायत रास्वपा परिवारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आफ्नो तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन पूर्ण रूपमा सफल रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कुनै समय फरक फरक कितामा रहेर तर एउटै कुरा गरिराखेका थियौं कि देशमा 2046 सालको राजनैतिक परिवर्तनपछि चाहे त्यो प्रजातन्त्र भनियोस्, चाहे त्यो लोकतन्त्र भनियोस्, चाहे त्यो गणतन्त्र भनियोस्, केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूले देशमा एक प्रकारको लुटतन्त्र मचाइराखेका छन् र त्यसबाट देशलाई निकास दिन आवश्यक छ र देशमा एउटा परिवर्तन जरुरी छ भन्ने कुरा हामीले वकालत गरिराखेका थियौं। आज फागुन 21 गते सम्पन्न आम निर्वाचन मार्फत त्यो परिवर्तनको चाहनालाई संस्थागत गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको छ। म रवि लामिछानेजी, सम्माननीय प्रधानमन्त्रीजी लगायत उहाँको टिमलाई हार्दिक बधाई र जनताको सपना पूरा गर्ने यात्रामा तपाईहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले इतिहासले एउटा तपाईहरूलाई यस्तो अवसर दिएको छ कि एउटा पार्टीको हिसाबले कुरा गर्ने हो भने एउटा पार्टीको जीवनमा, व्यक्तिको हिसाबले कुरा गर्ने हो भने एउटा व्यक्तिको जीवनमा यस्तो अवसर कहिल्यै आउँदैन। र यो अवसर चुक्यो भने, यो अवसर चुकाउनु भयो भने धोका तपाईको पार्टीलाई र तपाई नेतृत्वलाई मात्र होइन, सिङ्गो देशलाई हुन्छ। त्यसकारण मेरो आग्रह छ यो मौका पारेर कि यो जिम्मेवारी सफलतापूर्वक तपाईहरू पूरा गर्न सक्नुहोस्। हेरौँ, यसपालिको मत परिणाम हेर्दाखेरि कुन राजनैतिक दर्शनले काम गर्यो, कुन राजनैतिक दलहरूको संगठनले काम गर्यो। यो एउटा यस्तो चुनाव भयो जहाँ राजनैतिक दलको संगठनले काम गरेन, पैसाले काम गरेन। आज झन्डै 2/3 बहुमत ल्याउने राजनैतिक दलले अहिले पनि 77 जिल्लामा अधिवेशन सम्पन्न गरेको छैन। सबै वडामा, सबै गाउँपालिकामा आफ्नो संगठन बनाइसकेको छैन। तर जनताले उसलाई झन्डै 2/3 बहुमत दियो भने आज जनता राजनैतिक दलहरूभन्दा, राजनैतिक दर्शन र संगठनको सीमाभन्दा अरू एक कदम पर अगाडि सरेर निर्णय गर्न अग्रसर भएको छ र यो जनताको विश्वासलाई निराशामा परिणत हुन नदिनुहोस् भन्ने मेरो शुभकामना छ। अघि सिकेजी भन्दै हुनुहुन्थ्यो, यो तपाईहरूले पाएको भोटमा मेरो जन्म पार्टीको पनि भोट छ भन्दै हुनुहुन्थ्यो।
थाहा छ, प्रधानमन्त्रीजीलाई थाहा छ होला, सभापतिजीलाई थाहा छ होला। यो भोटमा नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ तपाईँहरूलाई। नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा, तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईँलाई भोट दिएका मान्छेहरू छन्। त्यसकारण तपाईँहरूको विशिष्ट जिम्मेवारी छ। तपाईँहरूले जनताको यो विशिष्ट चाहनालाई सम्बोधन गर्नुपर्नेछ। समस्या हामीले देखेका हिजोको नेताहरूमा मात्रै होइन, हामीले बारम्बार भनेका छौँ, समस्या हिजोको नेताहरूमा पनि थियो, त्यसैले जनताले उनीहरूलाई बढारे। तर समस्या नेतामा मात्र होइन, उनीहरूले ल्याएको संविधान र संवैधानिक व्यवस्थामा पनि छ। त्यसकारण यो संविधानमा परिवर्तन र सुधार नगरिकन, देशमा एउटा राष्ट्रिय सहमति निर्माण नगरिकन देशले लिक पक्रिँदैन। त्यसकारण एउटा ऐतिहासिक जिम्मेवारी र ऐतिहासिक अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ। यो अवसरको सदुपयोग होस्। हिजो अरूले निषेध गरे, हिजो अरूले ठिक लगाए, त्यसकारण हामी पनि ठिक लगाएर जानुपर्छ भन्ने बाटोमा गइयो भने, फेरि त्यही बाटो पक्रियो भने हामीले त्यही दुर्दशा भोग्नुपर्छ र जनताले फेरि निराश हुनुपर्छ। त्यसकारण हामीले निषेधको राजनीति होइन, एउटा सहमतिको राजनीतिबाट देशलाई अगाडि लैजान सकौँ। समयले तपाईँहरूलाई यो अवसर दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सकारात्मक प्रतिपक्षको हिसाबले तपाईँहरूका राम्रा कामहरूमा सदैव साथ दिन्छ, तपाईँहरूको शुभेच्छुकको रूपमा रहन्छ, हाम्रो सदैव साथ रहन्छ र गलत कुराहरू भए भने हामी खबरदारी गर्छौँ, हामी तपाईँहरूप्रति औँला पनि ठड्याउँछौँ। त्यसकारण म तपाईँहरू सबैलाई र खास गरी नेतृत्व तहलाई आग्रह गर्छु कि यो मौकाको सदुपयोग गर्नुहोस्। यो अधिवेशनको पूर्ण सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
धेरै धन्यवाद छ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनज्यूलाई। हाम्रो यो ऐतिहासिक महाधिवेशनको उद्घाटन सत्रमा धेरै कलाकारहरू, राष्ट्रिय व्यक्तित्वहरू, साहित्यकारहरूलाई हामीले आमन्त्रण गरेका छौँ र उहाँहरू यही बीचमा हामी सँगै सँगै रहनु भएको छ। उहाँहरू सबैलाई यथास्थानमा रहेर हामीलाई हौसला प्रदान अनुरोध गर्न चाहन्छु र एकचोटि उहाँहरूलाई जोरदार तालीका साथ हाम्रै बीचमा स्वागत गरौँ। अब म हाम्रो देशभित्रका राजनैतिक दलहरूको तर्फबाट शुभकामना सन्देश त आइरहेकै छ र देश बाहिरका अथवा छिमेकी मुलुक र अन्य मित्र राष्ट्रहरूबाट समेत त्यहाँका राजनीतिक दलहरूबाट हामीलाई शुभकामना सन्देशहरू प्राप्त भएको छ। विशेष गरी चाइनिज कम्युनिस्ट पार्टी सीपीसी र भारतीय जनता पार्टी बीजेपीबाट र अन्य राष्ट्रबाट प्राप्त शुभकामना सन्देशलाई पढेर सुनाइदिनु हुन म पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पार्टी सभापतिज्यू, पार्टीका वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, विभिन्न पार्टीका सम्मानित र उपस्थित नेतागण, राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी, सचिवालय सदस्य लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो जय घण्टी सहितको नमस्ते। सर्वप्रथम आज यो ऐतिहासिक दिन, आज पार्टीको चौथो वार्षिक उत्सव, आज भन्दा 4 वर्ष अगाडि समृद्ध नेपाल, सुशासन सहितको नेपाल र आम नेपाली जनताको समस्याको समाधान सुन्न, बुझ्न र समाधान गर्न सक्ने नेतृत्वको सपना बोकेर रवि लामिछानेले सुरु गर्नुभएको अभियानको आज चौथो वार्षिक उत्सव हो। आज हाम्रो सामूहिक ह्याप्पी बर्थडे हो। म तपाईँहरू सबैलाई, रास्वपा परिवारलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। पार्टी स्थापना भएको एक वर्षपछि पार्टीले अन्तर्राष्ट्रिय मामला हेर्ने गरेर मेरो नेतृत्वमा अन्तर्राष्ट्रिय सम्बन्ध समिति बनाए 3 वर्ष अगाडि। यसबीच हामीले विभिन्न देशका विभिन्न मुलुकका पार्टीहरूसँग सम्बन्ध विस्तार गर्दै गएका छौँ र भर्खरै हामीले एउटा अन्तर्राष्ट्रिय प्लेटफर्मको International Conference of Asian Political Parties, विभिन्न देशका 300 भन्दा बढी राजनीतिक पार्टीहरूको यो सामूहिक सङ्गठनको हामी अहिले स्ट्यान्डिङ कमिटीका सदस्य पनि भएका छौँ। त्यो International Conference on Asian Political Partiesबाट हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। म त्यो पहिला त्यसको वाचन गरेर सुरु गर्छु। On behalf of the International Conference of Asian Political Party, ICAPP, I have the great pleasure of extending my warmest congratulations to the Rastriya Swatantra Party on the occasion of first General Convention and fourth anniversary of its founding. I would also like to congratulate the RSP on its recent electoral success. This significant achievement reflects the trust and expression of Nepali people in the party's vision for public service, political renewal, and national progress. In particular, I'm pleased to note that RSP's participation in ICAPP Standing Committee. This represents an important new chapter in the relationship between RSP and ICAPP, and we look forward to working closely with you as the representative of RSP in the Standing Committee. I firmly believe that RSP's active engagement in ICAPP will contribute to further strengthen dialogue, cooperation, and mutual understanding among political parties in Asia and beyond. With the RSP's constructive leadership and strong commitment to good governance, I am confident that Nepal will commit to make steady progress in its political, economic, and social development. As a young and dynamic political force, the RSP is also well placed to offer valuable perspective to our shared efforts in Asia to promote democratic resilience, inclusive governance, and public trust in political institutions. Furthermore, I'd be delighted to welcome you and the representative of RSP to the 13th ICAPP General Assembly, which will be held in Seoul from 4th through 7th November 2026. Please accept my best wishes for the continued success of Rastriya Swatantra Party, as well as for the prosperity and development of Federal Democratic Republic of Nepal. With warm regards, Chung Eui-yong, Chairperson of ICAPP Standing Committee and former Minister of Foreign Affairs, Republic of Korea. त्यसैगरी हामीलाई भारतबाट, भारतको रुलिङ पार्टी भारतीय जनता पार्टीबाट पनि शुभकामना सन्देश आएको छ। पार्टी सभापति श्री रवि लामिछानेलाई पठाइएको सन्देशमा, Dear Shri Rabi Lamichhaneji, warm greetings. I thank you for gracious letter and kind invitation for the first National Convention of Rastriya Swatantra Party. I greatly value your recent visit to BJP headquarters in New Delhi and our meaningful interaction under the No BJP initiative. The exchange of views on party organization, grassroots outreach, and democratic engagement reflected the growing warmth in BJP-RSP relationship. I extend my heartiest congratulations to you, the RSP leadership, and all party workers on the occasion of your first national convention and fourth anniversary of party. Please accept my warm best wishes for the success of this important milestone. With regards, yours sincerely, Nitin Nabin, Chair, National President, BJP. त्यसैगरी अत्यन्त महत्त्वपूर्ण अर्को छिमेकी राष्ट्र, उत्तरी छिमेकी राष्ट्रबाट चाइनिज कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागबाट पनि हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। शुभकामना सन्देश हाम्रो केन्द्रीय समितिलाई लेखिएको छ।
Central Committee of Rastriya Swatantra Party, on the occasion of the first National Convention of the Rastriya Swatantra Party, the International Department of Central Committee of the Communist Party of China, CPC, wishes to extend its warm congratulations. Linked by mountain and rivers, China and Nepal enjoy time-honored friendship. Under the strategic guidance and leaders of two countries, China and Nepal have established a strategic partnership of cooperation featuring everlasting friendship for development and prosperity. Bringing bilateral relations to new stage, the CPC stands ready to further consolidate and develop friendly exchanges, enhance close interaction, strengthen experience sharing of party and state governance with the RSP, so as to jointly promote the sustained, sound and stable development bilateral relations, wishing the convention a complete success. International Department, Central Committee of Communist Party of China. त्यस्तै गरेर भुटानका प्रधानमन्त्री तथा पिपुल्स डेमोक्रेटिक पार्टीले हस्तलिखित सन्देश पठाउनु भएको छ पार्टी सभापतिलाई। बंगलादेशको रुलिङ पार्टी बंगलादेश नेसनलिस्ट पार्टीको पनि सन्देश छ। पाकिस्तानको रुलिङ पार्टी लगायत मलेसिया, कोरिया लगायत थुप्रै देशहरूबाट शुभकामना सन्देश आइराखेको छ। यो हाम्रो 4 वर्षीयको पार्टीको अन्तर्राष्ट्रिय सम्बन्धलाई आगामी दिनहरूमा हामी थप विस्तार गर्ने नै छौँ। फेरि पनि यहाँहरूलाई पहिलो हाम्रो ऐतिहासिक महाधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट विशेष शुभकामना। यो महत्त्वपूर्ण दिनले राष्ट्रिय स्वतन्त्र पार्टी र देशको नै नयाँ बाटो गर्न सफल हुनेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।
धन्यवाद छ पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालज्यू र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा शुभकामना सन्देश पठाउनुहुने हाम्रा छिमेकी मुलुकका त्यहाँका रुलिङ पार्टीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब म शुभकामना सन्देशको लागि नेपाली कम्युनिस्ट पार्टीका नेता प्रतिनिधि सभा सदस्य वर्षमान पुनज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनुहोला।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। यो भव्य उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका रास्वपाका आदरणीय सभापतिज्यू, वरिष्ठ नेता एवं सम्माननीय प्रधानमन्त्रीज्यू, सम्मेलन सफलताको शुभकामना दिन आउनुभएका विभिन्न राजनीतिक दलका नेता मित्रहरू, रास्वपाका नेतागण, देशका विभिन्न भूभागबाट महाधिवेशन सफल पार्न आउनुभएका प्रतिनिधि, पर्यवेक्षक एवं उपस्थित आदरणीय जनसमुदाय, तीव्र रूपमा आधुनिक शहरका रूपमा विकास हुँदै गरेको मध्य नेपाल भनेर चिनिने चितवनको भरतपुर नगरीमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन भव्यतापूर्वक सफल होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाली समाजको रूपान्तरणको कथा त्यति सरल छैन। एउटा लामो कालखण्डमा नेपाली जनताका गर्विला आन्दोलनहरू, संघर्षहरू र समावेशी लोकतान्त्रिक गणतन्त्र बलिदान संघर्षहरू र बलिदानको जगमा राजनैतिक परिवर्तन सम्भव भएर आज हामी संघीय समावेशी लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ। म यस अवसरमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन र पछिल्लो नवयुवाहरूको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूका परिवारजनमा उच्च सम्मान व्यक्त गर्दछु। घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्डको तपाईहरूको यो ऐतिहासिक सम्मेलनमा आउने उत्कट चाहना थियो, स्वास्थ्यका कारण आउन सक्नु भएन। पार्टी र उहाँको प्रतिनिधिको रूपमा म यहाँ उपस्थित छु। कमरेड प्रचण्डले देशभरिबाट आउनुभएका रास्वपाका शुभचिन्तक, शुभेच्छुक कार्यकर्ता, प्रतिनिधि र नेताहरूलाई मेरो गृह नगरीमा हृदयदेखि नै स्वागत छ भन्ने सन्देश पठाउनु भएको छ। म उहाँको यो सन्देश यहाँ राख्न चाहन्छु।
विशाल जनमत सहित सत्तारूढ दलको यो महाधिवेशनलाई सिंगो देशले हेरिरहेको छ। यस कारण पनि तपाईहरूको महाधिवेशनमाथि धेरैको आँखा छ। महाधिवेशनबाट तपाईहरूले कस्तो नेतृत्व, विचार, रणनीति, कार्यदिशा तय गर्नुहुन्छ भन्ने विषयले समग्र राष्ट्रिय जीवनलाई नै प्रभाव पार्दछ। तपाईहरू यस महाधिवेशन मार्फत पहिलो पटक देशव्यापी रूपमा पूर्ण संगठनको आकारमा जाँदै हुनुहुन्छ। यस अर्थमा तपाईहरूको पार्टी जीवनमा यो महाधिवेशनले विशेष महत्व राख्नेछ। तपाईहरू र हाम्रा कैयौं विषयमा समानताहरू छन्। हामी दुवै शक्तिले निरन्तरतालाई क्रमभङ्ग गरेर आफ्नो राजनैतिक बाटो तय गरेका हौं। पृष्ठभूमि र तरिका फरक भए पनि क्रान्ति, परिवर्तन र समाज रूपान्तरणका एजेन्डामा हामी तपाईहरूलाई नजिक पाउँदछौं। हामीहरू बीच अर्को समानता पनि छ, त्यो हो सुशासनको एजेन्डा। हामीले विगतमा सरकारमा र सरकार बाहिर हुँदा पनि सुशासनको एजेन्डामा सहकार्य गरेका थियौं। सुशासनको एजेन्डामा नेकपा र रास्वपाको जतिको निकट सहकार्य सायद अरूका बीचमा भएको छैन। कठिन परिस्थितिमा पनि हामीले लोकतान्त्रिक मूल्य र न्यायको पक्षमा सँगै उभिने प्रयास गरेका थियौं। आज पनि सुशासन, पारदर्शिता र थिति बसाउने अभियानमा हाम्रो यहाँहरूलाई पूर्ण समर्थन छ। भ्रष्टाचार र विथिति अन्त्य तथा सुशासनको एजेन्डामा हामी सँगै थियौं, छौं र रहनेछौं। त्यस सन्दर्भमा एउटा सुझाव र आग्रह, थिति बसाउन चालिएका कदमहरू विधि सम्मत र संविधानभन्दा बाहिर नहोस् भन्नेमा तपाईहरूको पर्याप्त ध्यान पुग्ने नै छ भन्ने हाम्रो विश्वास रहेको छ। यसका अलावा तपाईँ र हामी बीचमा केही भिन्नताहरू छन्। ती भिन्नताहरू केही आशंका, केही नीतिगत, केही व्यवहारगत र केही शैलीगत छन्। हामीलाई तपाईहरूको नियतमाथि शङ्का छैन, तर सामाजिक न्याय सहितको संघीय लोकतान्त्रिक प्रणालीप्रति यहाँहरूबाट अझ उच्च तहको प्रतिबद्धता आइदियोस् भन्ने हामी चाहन्छौँ। मलाई विश्वास छ यो ऐतिहासिक महाधिवेशनले तपाईहरूमाथिका संविधान, लोकतन्त्र, स्थापित प्रणाली जस्ता विषयमा रहेका प्रश्न, आरोप र आशंकाहरूलाई मेटाउन सफल हुनेछ। यो पहिलो महाधिवेशनले तपाईहरूलाई वैचारिक तथा संगठनात्मक दिशानिर्देश एवं स्पष्टता प्रदान गर्नेछ भन्ने शुभेच्छा प्रकट गर्दछु। उपस्थित मित्रहरू, दलहरू लोकतान्त्रिक प्रणालीका खम्बा हुन्। दलहरू सुदृढ भए मात्र लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्रमा शक्ति जनताले दिन्छन्, आवश्यक परे फिर्ता पनि लिन्छन्। हिजो संख्या हामीसँग थियो, बीचमा अरूसँग भयो, आज यहाँहरूसँग छ। त्यसैले राजनीतिमा बहुमतले विनम्रता सिक्नुपर्छ र अल्पमतले धैर्यता। यो विगतको हाम्रो अनुभव हो। लोकतन्त्रमा संख्या र सरकारहरू अस्थायी हुन्छन्, तर लोकतान्त्रिक प्रणाली, विधि, प्रक्रिया र संस्था स्थायी हुनुपर्छ भन्ने स्थापित लोकतान्त्रिक मान्यता हो। नेपालको राजनीतिक इतिहासमा तपाईहरूले छोटो समयमा ठूलो लोकप्रियता हासिल गर्न सफल हुनुभएको छ। नयाँ पुस्ताको सहभागिता र नयाँ राजनैतिक शक्तिको उदयले नेपाली जनतामा एक तहको आशा जगाएको छ। तपाईहरूमध्ये धेरै युवा हुनुहुन्छ, जोस, जागर र उत्साह छ। तपाईहरूलाई देखेर मलाई आफ्नो विगतको सम्झना भयो। तपाईहरूलाई यो कुरा जानकारी गराउन पाउन मलाई खुसी लागेको छ कि म शक्तिशाली कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा आउँदा म जम्मा 27 वर्षको मात्रै थियो। धेरै साथीहरू म त्यो उमेर समूहमा यहाँहरूलाई पाउँछु। युवा अवस्थामा परिवर्तनको उत्साह, साहस र सपना हुन्छ। त्यो ऊर्जा देश निर्माणमा ल्याउन सकियो भने समाज अघि बढ्छ। अन्त्यमा तपाईहरूको यो महाधिवेशन भव्य र सभ्य रूपले सफल होस्। महाधिवेशनले सक्षम नेतृत्वको टिम चयन गरोस्। नेकपा र मेरो व्यक्तिगत तर्फबाट पुनः महाधिवेशन सफलताको पूर्ण हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
श्री प्रदीप ज्ञवालीजीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र बाँकी कार्यक्रम सञ्चालनको लागि म पार्टी महामन्त्री भूपदेव शाहजीलाई पनि अनुरोध गर्न चाहन्छु। म पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटी केही क्षण छायामा पर्छु। धन्यवाद छ।
धन्यवाद महामन्त्रीज्यू। कार्यक्रमका सभापति माननीय रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, राजनीतिक दलका नेतागण, रास्वपाका नेताज्यूहरू र यस ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण प्रतिनिधि र समर्थक शुभेच्छुक साथीहरू, यहाँहरू सबैलाई आरम्भमै म हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र नेकपा एमालेको तर्फबाट तपाईहरूको यस ऐतिहासिक राष्ट्रिय महाधिवेशन भव्यताका साथ एउटा बेन्चमार्कको रूपमा सफल हुन सकोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। राजनीतिक दलहरूको निम्ति महाधिवेशनका दुईटा अर्थ हुन्छन्। एउटा त्यसले राजनीतिक नेतृत्व चयन गर्छ र अर्को उसले राजनीतिक नीति, सिद्धान्त र कार्यदिशा तय गर्छ। नेतृत्वको हकमा सायद यहाँहरूको बीचमा कुनै दुविधा छैन भन्ने म ठान्दछु। माननीय रवि लामिछानेज्यू सर्वसम्मत ढंगले सभापति भइ नै सक्नुभएको छ भन्दा जस्तो हुन्छ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह पनि वरिष्ठ नेताको रूपमा सर्वसम्मत नै भइसक्नु भएको म ठान्दछु। अरू जो जो साथीहरू या त सहमतिबाट या प्रतिस्पर्धाबाट निर्वाचित हुनुहुनेछ, मेरो हार्दिक शुभेच्छा छ। सँगसँगै यो महाधिवेशनका सामु यो पार्टीको एउटा मार्गचित्र तयार गर्ने एउटा ऐतिहासिक अभिभारा छ भन्ने म ठान्दछु। राष्ट्रिय राजनीतिमा रास्वपा कहाँनिर उभिनेछ, यो प्रश्न सबैका सामु छ। किनभने एउटा राजनीतिक पार्टी निर्माणका लागि उसले लिने सिद्धान्त, उसले लिने कार्यदिशा, उसको पोलिटिकल फिलोसफीको साह्रै ठुलो महत्व हुन्छ। तपाईहरू एउटा टर्निङ पोइन्टमा हुनुहुन्छ। आन्दोलनलाई संगठनमा रूपान्तरित गर्ने र लार्जली रवि लामिछानेज्यू र बालेन्द्र शाहको प्रशंसकको रूपमा रहेको यो समूहलाई एउटा वैचारिक रूपमा प्रष्ट संगठित शक्तिको रूपमा रूपान्तरित गर्ने यो महाधिवेशनको दायित्व छ भन्ने म ठान्दछु। त्यसो हुँदा मलाई थाहा छैन राष्ट्रिय राजनीतिमा रास्वपा सेन्टरमा उभिन्छ या सेन्टर टु थोरै लेफ्ट ढल्किन्छ या थोरै राइट ढल्किन्छ, त्यो ठुलो कुरा भएन अथवा त्यो महत्त्वपूर्ण कुरा भएन। महत्त्वपूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानवाद, विधिको शासन, मौलिक अधिकार, सामाजिक न्याय, समावेशिता र सामाजिक मूल्यहरू गरी खाने जनताका लागि पनि राज्य चाहिन्छ है, राज्य केवल हुने खानेका लागि मात्रै होइन भन्ने एउटा उत्तरदायी राज्यको अवधारणा बोकेको त्यो बाटो तय गरोस्, मेरो धेरै धेरै शुभकामना छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा असाधारण जनादेश सहित अहिले यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ। सम्भवतः अरू राजनीतिक दलहरूका लागि गएको 4 वर्षमा तपाईँहरूले हासिल गर्नुभएका उपलब्धिहरूबाट सिक्नुपर्ने, तपाईँहरूले जसरी युवाहरूलाई जोड्नुभयो, आकर्षित गर्नुभयो, त्यसबाट सिक्नुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू छन्। यो जनादेश अब भोलि एउटा सुदृढ लोकतन्त्र निर्माणका लागि कसरी रूपान्तरित हुन्छ सिङ्गो देशले प्रतीक्षा गरिरहेको छ भन्ने म ठान्दछु। जनादेश प्राप्त गर्नु साह्रै महत्त्वपूर्ण कुरा हो। चानेचुने प्रयासले त्यो उपलब्धि हासिल हुँदैन, तर त्योभन्दा ठुलो कुरा त्यो जनादेशको सदुपयोग कसरी हुन्छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। विश्व राजनीतिमा जनादेशको सन्दर्भमा दुईटा रेफरेन्सहरूलाई प्राय उल्लेख गरिन्छ। एउटा 1933मा जर्मनको संसद राइस्टागमा त्यहाँको नेसनलिस्ट सोसलिस्ट जर्मन वर्कर्स पार्टीले हासिल गरेको जनमत र अर्को 1994मा दक्षिण अफ्रिकामा अफ्रिकन नेसनल कङ्ग्रेसले नेल्सन मण्डेलाको नेतृत्वमा प्राप्त गरेको जनादेश। यी दुईटा जनादेशको कसरी प्रयोग भयो या सदुपयोग भयो हाम्रा निम्ति निकै महत्त्वपूर्ण रेफरेन्स हुन सक्छ भन्ने म ठान्दछु र मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीले इतिहासका गलत शिक्षाहरू होइन, यो जनादेशलाई राष्ट्र निर्माणको निम्ति, लोकतन्त्रको सुदृढीकरणको निम्ति, तपाईहरूलाई मत दिने र तपाईहरूलाई मत नदिने पनि जनताको अनुहारमा उज्यालो लाउनका निम्ति सदुपयोग गर्न सक्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यो शुभकामना पनि म दिन चाहन्छु।
त्यसो मैले किन भनिरहेको छु भने चुनाव, लोकतन्त्र, सरकार या लोकतन्त्रहरू मूलत साधनहरू हुन्। साध्य चाहिँ जनताको श्रीवृद्धि र राष्ट्रको समृद्धि हो। त्यो साधनहरूको सदुपयोग मार्फत त्यो साध्य कति हासिल गर्न सकियो भन्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ र तपाईहरूको काँधमा जुन असीम एउटा जनमत छ त्यो ठिक ढंगले सदुपयोग भएन भने त्यसले निम्त्याउन सक्ने जोखिम पनि उत्तिकै भयावह हुनेछ भन्ने कुरालाई पाइला पाइलामा यहाँहरूले एकता राख्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। मैले यसो भनिरहँदा मैले दुई तीनटा कुरातिर ध्यान आकर्षण पनि गराउन खोजेको छु। भर्खरै माननीय रवि लामिछानेले मित्रराष्ट्र भारतको भ्रमण गरेर फर्किनु भएको छ। माननीय परराष्ट्र मन्त्रीजीले मित्रराष्ट्र भारत र चीनको भ्रमण गरेर फर्किनु भएको छ। यी भ्रमणहरूबाट उहाँहरूले अहिलेको भूराजनीति, त्यो भूराजनीतिभित्रका जटिलताहरू र नेपाल जस्तो देशले अनिकालमा बिउ जोगाउनु, हुलचालमा जिउ जोगाउनु गर्दै बडो सतर्क भएर राष्ट्रिय हितको संरक्षण गर्नुपर्ने त्यो कम्प्लेक्सिटीलाई अवश्य पनि अनुभूत गर्नुभएको छ भन्ने म ठान्दछु। हाम्रा साना पनि गल्तीहरू, एउटा अभिव्यक्ति, एउटा जेस्चर या एउटा कुनै पनि गलत निर्णयले पार्न सक्ने भूराजनीतिक दबाव नेपाल जस्तो देशले थेग्न धेरै गाह्रो हुन्छ। त्यस भएर तपाईँहरूको त्यो जनमत राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको रक्षाका निम्ति सुदृढ हुन सकोस् भन्ने मेरो कामना छ। दोस्रो, सरकारले भर्खरै 100 दिन अझै पुरा गरेको छैन, 80 दिनको हाराहारीमा होला। आलोचना गर्न मन छैन र यो आलोचना गर्ने थलो पनि होइन, म तपाईँहरूलाई शुभकामना दिन आएको हुँ। तर पनि प्रारम्भिक केही निर्णयहरू, प्रारम्भिक केही गतिविधिहरूले केही प्रश्नहरू भने खडा गरेका छन्। तपाईँहरूले यो महाधिवेशनबाट ती प्रश्नहरूको जवाब मलाई चाहिँदैन, तर नेपाली जनतालाई ती प्रश्नहरूको जवाब, किनभने लोकतन्त्र भनेको स्वाभाविक हो, नियन्त्रण र सन्तुलनको व्यवस्था हो। यदि न्यायालयहरू कमजोर भए, यदि राष्ट्रपति संस्था कमजोर भयो, यदि संसद कमजोर भयो, यदि आलोचनाका स्वरहरू कमजोर भए, यदि जनताका आलोचनाहरूलाई व्यवस्था गर्ने प्रवृत्तितिर अगाडि बढियो र पारदर्शिता होइन अपारदर्शितातिर गइयो भने स्वाभाविक छ त्यो जनमत सधैँभरि नरहन सक्छ। प्रारम्भिक दिनहरूले लोकतन्त्रलाई बलियो बनाउने तपाईहरूको आफ्नै बाचा पत्रसँग मेल नखाने खालका कतिपय घटनाहरू भएका छन्। हामी चाहन्छौँ ती कुराहरू अपवाद बनुन् र आगामी दिनमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा नेपालको लोकतन्त्र सुरक्षित छ भन्ने कुरा एस्योर्ड हुने स्थिति बनोस्। काम गर्न तीव्र हुटुटी देखिन्छ, तर मेरो एउटै आग्रह छ, गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ भन्ने कुरालाई ध्यानमा राख्दै यहाँहरू अगाडि बढ्नुहुनेछ। म राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन भव्यताका साथ सफल होस् र यसले तपाईहरूको लागि मात्रै होइन देश र जनताको निम्ति पनि एउटा भरोसा जगाउन सकोस्, यही शुभेच्छाका साथ यो कार्यक्रममा नेकपा एमालेलाई आमन्त्रित गरेर तपाईहरूको यो खुसियालीमा खुसी बाँड्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद महामन्त्री कवीन्द्र बुर्लाकोटीज्यू। सर्वप्रथम म राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कवीन्द्र बुर्लाकोटीज्यूलाई चाहिँ आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँले हामी सबैलाई यति राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो, हामी सबैको कुरा सुन्न पाइरहेका छौँ। उहाँलाई चाहिँ अब मैले पनि यो मौकाबाट सम्झिने मौका पाएँ। त्यस्तै अब कति पनि ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा केही महिना अगाडि अरुन्धति रोयको Mother Mary Comes to Me पढ्दै गर्दा त्यसमा बाबुराम भट्टराई ज्यूको नाम उल्लेख भएको पाउँदा एकदमै खुसी लाग्यो। गोर्खाको एउटा सामान्य किसान परिवारमा जन्मिएर पढाइमा सधैँ अग्रपन्क्तिमा रहेका एक विद्यार्थी शान्ति वार्तामा अग्रणी भूमिका खेल्दै देशैभरि चलेको द्वन्द्वलाई शान्तिपूर्ण निकासतर्फ डोर्याउने काममा उहाँको महत्त्वपूर्ण योगदान पनि रह्यो। 68 सालमा प्रधानमन्त्रीको जिम्मेवारी पाउँदा संविधान निर्माण र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने अभियानमा अग्रसर रहेका पात्र नयाँ शक्ति पार्टी खोलेर परम्परागत राजनीतिक संरचनाभन्दा बाहिर युवा र नवीनतामा आधारित राजनीतिको खोजी गरेका डाक्टर बाबुराम भट्टराईलाई जोरदार तालीले स्वागत गर्दै यहाँ आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
नयाँ र वैकल्पिक राजनीतिको यो महामेलामा को रूपमा आयोजित रास्वपाको यो प्रथम महाधिवेशनका सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, विभिन्न दलका नेतागण, रास्वपाका नेतृत्व तहमा रहनुभएका र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, तपाईहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। म अस्ति असार 4 गते मात्रै 71 वर्ष पुगेर 72 वर्ष लागे, तर आज तपाईहरूलाई देख्दा र यो मञ्चमा सबै मभन्दा उमेरले धेरै पछिका साथीहरू देख्दा म आफै 72 होइन 27 वर्षको छु कि जस्तो मलाई अनुभूति भएको छ। तपाईहरूलाई थाहा छ, म आफूलाई एउटा निरन्तर विद्रोहीको रूपमा चित्रित गर्न चाहन्छु र मेरो सारा जीवन मैले त्यसै नै सुम्पेको छु। तपाईहरू यो समकालीन नेपालका सबभन्दा पपुलर व्यक्तित्व रवि लामिछाने र बालेन्द्र शाहज्यूका कुरा सुन्न आतुर हुनुहुन्छ। त्यसैले मेरो सबै समय उहाँलाई दिने गरी मैले के मात्र भन्न खोजेँ भने यो जुन रास्वपाले 4 वर्षभित्रै जुन यो उपलब्धि हासिल गर्यो, आन्दोलन गरेर, सङ्घर्ष गरेर भन्दा पनि जनताको मन जितेर आधुनिक विज्ञान प्रविधि मार्फत आफ्ना विचार सम्प्रेषण गरेर जसरी तपाईहरूले यो ऐतिहासिक सफलता हासिल गर्नुभएको छ, यसलाई नेपाली इतिहासको नयाँ एउटा क्रान्तिको कडीको रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता छ। मेरा पुस्ताका साथीहरूलाई ठुलो भ्रम छ, उहाँहरू खालि यो कन्सपिरेसी थ्योरी, उसले गरायो, दक्षिणले गरायो, उत्तरले गरायो, पश्चिमले गरायो भन्ने कथा बुनिरहनु भएको छ। तर मेरो स्पष्ट धारणा के छ भने समाज बदल्न हिँड्नेहरू ज्वार भाटाको विरुद्ध, टाइडको विरुद्धमा लाग्छन्, उनीहरू भन्नेले भनिराख्छन्, तर सत्य र न्यायको पक्षमा उभिराख्नु पर्छ र तपाईहरू उभिनु हुनेछ। र यो म आफैले गत 10-11 वर्षदेखि त्यो नयाँ शक्ति अभियान भन्दै वैकल्पिक राजनीतिको पैरवी गरेँ। अहिले म यो रास्वपालाई त्यही अभियानकै सबभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा ग्रहण गरेको छु। त्यसो भन्दा कतिपय साथीहरू, हाम्रो समाज असाध्यै न्यून चेतना स्तरको छ। स्वार्थ के पाउन लाग्यो, के ललिपप देखाइदियो, म सारा जीवन मर्न हिँडेको मान्छे के ललिपप खाने भन्नुहोस् त? सबै थोक प्राप्त गरेको मान्छे, तपाईँहरूको सद्भावले प्रधानमन्त्री भइसकेको मान्छे, अनि मैले के ललिपप खाने यो उमेरमा? म त ललिपप होइन, तपाईँहरू साँच्चै सबैलाई सुशासन र समृद्धिको यस्तो एउटा फल सबै नेपालीलाई, तपाईँहरूलाई, तपाईँ पुस्तालाई प्राप्त होस्, त्यसको निम्ति मेरो पुस्ताले, मभन्दा अगाडिको बीपी पुष्पलालहरूको पुस्ताले र त्योभन्दा अगाडि देश बनाउन पृथ्वीनारायण शाहहरूको पुस्ताले जुन योगदान गर्यो, त्यसैको पछिल्लो कडी वैकल्पिक र नयाँ राजनीति हो र त्यसको अगुवा शक्तिको रूपमा रास्वपा जुन आएको छ, यो सो निम्ति म उहाँहरूलाई बधाई दिन चाहन्छु। र मेरा खालि दुई तिनवटा मात्रै तपाईँहरूले के सुझाव हो भने, एउटा यो क्रान्ति भनेको निरन्तर परिवर्तन भनेको एउटा रिले रेस हो। एउटा पुस्ताले एउटा बिन्दुसम्म पुर्याउँछ, अर्को पुस्ताले त्योभन्दा अगाडि पुर्याउँछ र अर्को पुस्ताले झन् अगाडि पुर्याउँछ। त्यस अर्थमा लोकतान्त्रिक आन्दोलनको इतिहासमा पहिलो पुस्ता टङ्कप्रसाद बीपी पुष्पलालहरूले जुन सुरुवात गर्नुभयो र हाम्रो पुस्ता दोस्रो पुस्ताले गणतन्त्र र संविधान सभासम्म पुर्यायो र अब तपाईँहरूको यो नयाँ पुस्ताले, हाम्रो रविजी र बालनजीहरूको पुस्ताले नेपालको यो जुन हाम्रो सुन्दर स्वाधीन देश छ यसलाई सुशासन र समृद्धिको एउटा चुचुरोमा पुर्याओस्, विश्वको नमुना बनाओस्। त्यस अर्थमा म तपाईँहरूलाई विशेष शुभकामना दिन चाहन्छु। र एउटा दुईटा कुरा अलिकति के सचेत हुनु जरुरी छ। म पूर्व तपाईँहरूको सद्भावले प्रधानमन्त्री नै बैठो पलेको मान्छे र 50 लाखको पुरस्कार टाउकोमा भइसकेको पनि मान्छे र नेपालको जुन एउटा जटिल भूराजनीति छ, देशको हिमाल पहाड तराई मधेसको जुन विविधता छ, हाम्रा राज्यका अङ्ग यति कमजोर र यति भ्रष्टाचारले जर्जर छन्, त्यसको बीचमा हामीले कसरी सुशासन र समृद्धि ल्याउने भन्ने अहम प्रश्न छ। त्यसले त्यसको निम्ति जनताले तपाईँहरूलाई मत दिएकै त्यसको निम्ति हो, सुशासन र समृद्धिकै निम्ति हो। अरूले जतिसुकै भनुन्, अरूका कुरा सुन्नुहोस्, तर मलाई तपाईँहरूको चुनाव ताका पनि सुने, चुपचाप घन्टीमा छाप भन्ने तपाईँको नारा निकै पपुलर हो सुनिन्थ्यो। अब सायद तपाईँले त्यो नारालाई अब सत्तामा पुगिसकेको नाताले अब चुपचाप सुशासन र विकास भनेर तपाईँले अपग्रेड गर्नुपर्छ भन्ने मलाई लाग्छ। पक्कै सोध्नु भएकै छ तपाईँहरूले। र यो सुशासन र समृद्धिको जुन विषय छ, अब अहिले यहाँ समय व्याख्या गर्ने समय छैन, म त्यता जान्न। पक्कै पनि तपाईँले त्यसलाई सोचेर नेपाली जनता 50 लाख युवाहरू जो अहिले विदेश जान बाध्य छन्, एउटा तपाईँहरूलाई यो चुपचाप घन्टीमा छाप भनेर मेसेज पठाउनेहरू पनि नेपालका 110 170 देशमा छरिएका युवाहरू, तिनीहरूको नै सबभन्दा ठुलो योगदान छ। त्यसैले त्यो अभिमतलाई ध्यान दिएर तपाईँहरूले सुशासन र समृद्धिमा केन्द्रित भएर काम गर्नुहोस् र तपाईँहरूले सफलता मिल्नेछ। र म अन्त्यमा केही मेरा निजी सुझाव के हो भने, यो महाधिवेशन भनेको विचार नीति कार्यक्रमलाई प्रष्टता दिने, 5 वर्षसम्मको निम्ति तय गर्ने र नेतृत्व चयन गर्ने पनि स्थान हो। नेतृत्वमा त मेरो पनि अनुमानै हो, रविजी बालेनजीहरूको सर्वसम्मत हुन्छ भन्ने मैले पनि अनुमान गरेको छु र तपाईँहरूले मन बनाएको पनि म बुझ्छु र अरू साथीहरू पनि यो नाम लिँदाबाट अन्यथा अर्थ लाग्छ। म यहाँ बस्नुभएका साथीहरूलाई चिन्दछु, म खुसी छु। जो मन्त्री परिषदमा हुनुहुन्छ हाम्रो सोडिङ वाग्लेजी, हाम्रो शिशिर खनालजी लगायतका जो मन्त्रीजीहरू हुनुहुन्छ, हो कमी कमजोरी अलिअलि हुन सक्छन्, तर मूल रूपमा छोटो अवधिमा जुन एउटा झिल्को देखाइरहनु भएको छ, मलाई लाग्छ उहाँहरूले आगामी दिनमा नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। अब मेरा भर्खर यहाँ देख्दै थिएँ मेरा जिल्लाकै मित्र सुदन गुरुङजी, उहाँसँग त्यति धेरै उता छैन, तर एउटा जल्दो युवाको रूपमा उहाँले जुन एउटा आँट देखाइराख्नु भएको छ र उहाँहरूलाई पनि जुन नौकोले तान्ने प्रयास भइरहेको छ, त्यसबाट चाहिँ उत्तेजित नभइकन उहाँले अगाडि बढ्नुहोस्। मेरो जिल्लाकै युवा साथी हुनुको नाताले पनि मेरो उहाँलाई शुभकामना र सबैलाई पनि मेरो शुभकामना छ। र मेरो खालि एउटा मात्रै अनुभवजन्य आधार के हो भने, खास गरी रविनजी र बालनजीहरूलाई नेतृत्व भनेको असाध्यै महत्त्वपूर्ण हुन्छ। यस्तो नयाँ शक्ति जुन उदय भएको छ त्यति बेला वैचारिक रूपले स्पष्टता त चाहिन्छ नै, मुख्य कुरो त त्यही हो। तपाईँहरूको जुन अहिलेको विधानको चाहिँ केही कुरा छुट्टापुट्टा बाहिर आएको छ, मूल रूपमा म त्यो ठिकै देख्छु, केही अलिकति अस्पष्टताहरू छन्, मैले खुला रूपमा सामाजिक सञ्जालमा पनि राखेको छु। खास गरी तपाईँले संवैधानिक समाजवाद जुन भन्नुभएको छ त्यो के हो अलि व्याख्या गर्दै राम्रो हुन्थ्यो भनेर मैले हिजो लेखेको पनि थिएँ। त्यसरी यी विषयमा त तपाईँहरू ध्यान जाने नै छ। मैले भन्नु खोजेको चाहिँ कुरा के छ भने, नेतृत्व यो तपाईँले यति ठुलो जनमत प्राप्त गरेर प्राप्त गर्नुभएको छ, यसले पुरा 5 वर्ष कार्यकाल पुरा गर्नुपर्छ र म त चाहन्छु 10-15 वर्षसम्म राजनीतिक स्थिरता पाओस् भन्ने मेरो चाहना छ। त्यसको निम्ति के कुरा के हुन्छ भने, अब हामी त मान्छे हो, हामीभित्र स्वार्थी लोभीपन अलिकति हुन्छ पनि, अनि अरू आसेपासे र बाह्य र विभिन्न भित्रका शक्तिहरूले पनि खेलेर को भन्दा को ठुलो, रवि ठुलो कि बालेन ठुलो भनेर त्यहाँ खेलिदिन सक्ने खतरा मान्छे त्यहाँनिर देख्छु। मलाई खुसी लाग्यो, म त्यहाँ सँगै बसिरहेको छु, उहाँ कुराकानी खासखुस गरिराख्नु भएको छ, गर्नुहोस् गर्नुहोस् र पटक पटक भेट्नुहोस्, गरिराख्नुहोस् र भेटिराख्नुहोस्। तपाईँहरूको एकतामा नै यसको चाहिँ रास्वपाको तत्कालको 5 वर्षको निम्ति भविष्य सुनिश्चित छ। 5 वर्षसम्म एक भएर तपाईँहरू काम गर्नुहोस् र अगाडि बढ्नुहोस्।